हेलो साथीहरू, आज म नेपालको इतिहास सम्बन्धी जानकारी लिएर आएछु। तपाईसँग रिक्वेस्ट छ, प्लिज भिडियोलाई स्किप नगर्नुहोला अनि पुरै भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियो बनाउनको लागि धेरै मेहनत लागेको छ। प्लिज भिडियोलाई लाइक गर्नुहोला अनि पुरै भिडियोलाई अन्तसम्म हेर्नुहोला। क्वेसन नम्बर 1, बालकको सालनाल काट्ने चलन कसले चलाए? यसको राइट एन्सर हुन्छ अंशुवर्मा। क्वेसन नम्बर 2, खडक निशान अड्डाको स्थापना कसले गरेका थिए? यसको राइट एन्सर हुन्छ चन्द्र शमशेर। क्वेसन नम्बर 3, अन्तिम किराँती राजा को थिए? यसको एन्सर हुन्छ गस्ती। क्वेसन नम्बर 4, नेपालको पहिलो कलेज कुन हो? यसको एन्सर हुन्छ त्रिचन्द्र कलेज। क्वेसन नम्बर 5, पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन्? यसको एन्सर हुन्छ खडक शमशेर। क्वेसन नम्बर 6, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको एन्सर हुन्छ जयप्रकाश मल्ल। क्वेसन नम्बर 7, सर्वप्रथम नेपालमा मुल्की ऐन कहिले लागेको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1910। क्वेसन नम्बर 8, सुगौली सन्धि कसको पालामा भएको थियो? यसको एन्सर हुन्छ भीमसेन थापा। क्वेसन नम्बर 9, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? यसको राइट एन्सर हुन्छ उमराव। क्वेसन नम्बर 10, जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? यसको राइट एन्सर हुन्छ शुक्रराज शास्त्री। क्वेसन नम्बर 11, पृथ्वीनारायण शाहका जेठा छोरा को हुन्? यसको राइट एन्सर हुन्छ प्रताप सिंह शाह। क्वेसन नम्बर 12, तामाको पैसा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? यसको एन्सर हुन्छ रतन मल्ल। क्वेसन नम्बर 13, पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? यसको एन्सर हुन्छ प्रचण्ड देव। क्वेसन नम्बर 14, सेन वंशका संस्थापक राजा को थिए? यसको राइट एन्सर हुन्छ रुद्रसेन। क्वेसन नम्बर 15, नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको राइट एन्सर हुन्छ भुक्तमान। क्वेसन नम्बर 16, पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? यसको राइट एन्सर हुन्छ 21 मिटर 7 सेन्टिमिटर। क्वेसन नम्बर 17, नेपालको प्रथम प्रामाणिक राजा को हुन्? यसको एन्सर हुन्छ मानदेव। क्वेसन नम्बर 18, वीर अस्पतालको निर्माण कहिले भएको हो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1947। क्वेसन नम्बर 19, हालसम्म जीवित मानिने राजा को हुन्? यसको एन्सर हुन्छ योग नरेन्द्र मल्ल। क्वेसन नम्बर 20, बेलायतको भ्रमण गर्ने पहिलो नेपाली को हुन्? यसको एन्सर हुन्छ जङ्गबहादुर राणा। क्वेसन नम्बर 21, भीमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1832। क्वेसन नम्बर 22, प्रताप मल्लले रानी पोखरी कहिले बनाएका थिए? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 1727। क्वेसन नम्बर 23, नेपालले धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2063 जेठ 4 गते। क्वेसन नम्बर 24, डोय राज्यका प्रथम राजा को थिए? यसको एन्सर हुन्छ नारायणदेव। क्वेसन नम्बर 25, नेपालको पहिलो दैनिक पत्रिका आवाजका सम्पादक को थिए? यसको एन्सर हुन्छ सिद्धिचरण श्रेष्ठ। क्वेसन नम्बर 26, भृकुटीको तिब्बतमा के नाम थियो? यसको एन्सर हुन्छ झिचुङ। क्वेसन नम्बर 27, लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको राइट एन्सर हुन्छ पृथ्वीनारायण शाह। क्वेसन नम्बर 28, घरको बाघ वनको स्याल भनेर कसले चिनिन्छ? यसको एन्सर हुन्छ चन्द्र शमशेर। क्वेसन नम्बर 29, मानगिरी र चाङ्गु नारायणको मन्दिरको निर्माण कसले गरेका हुन्? यसको एन्सर हुन्छ मानदेव। क्वेसन नम्बर 30, नेपालले 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2018 वैशाख 1 गते। क्वेसन नम्बर 31, बुलेट महाराजको उपनामले कसलाई चिनिन्छ? यसको एन्सर हुन्छ युवराज त्रैलोक्य।
क्वेसन नम्बर 32, सुगौली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? यसको एन्सर हुन्छ 9वटा। क्वेसन नम्बर 33, नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भयो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2002 आश्विन 1 गते। क्वेसन नम्बर 34, भीमसेन थापाको टाउको कहाँ राखिएको छ? यसको एन्सर हुन्छ लन्डनको म्युजियममा। क्वेसन नम्बर 35, भद्रा दिवसको निर्माण कसले गरेका हुन्? यसको एन्सर हुन्छ नरेन्द्र देव। क्वेसन नम्बर 36, सिंहदरबारमा आगलागी कहिले भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2030 असार 25 गते। क्वेसन नम्बर 37, गुणकामदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ गुणाङ्क। क्वेसन नम्बर 38, नेपालमा कहिलेदेखि कम्प्युटरको प्रयोग भएको हो? यसको राइट एन्सर हुन्छ 2028। क्वेसन नम्बर 39, नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे? यसको राइट एन्सर हुन्छ 521 वर्ष। क्वेसन नम्बर 40, नेपालका प्रथम शहीद को हुन्? यसको राइट एन्सर हुन्छ लखन थापा।
क्वेसन नम्बर 41, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको एन्सर हुन्छ फतेजङ शाह। क्वेसन नम्बर 42, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको एन्सर हुन्छ गिरवानी विक्रम शाह। क्वेसन नम्बर 43, शनिबार बिदा दिन चलन कसले चलाएका हुन्? यसको एन्सर हुन्छ भीमसेन थापा। क्वेसन नम्बर 44, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? यसको एन्सर हुन्छ जुद्ध शमशेर। क्वेसन नम्बर 45, फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? यसको एन्सर हुन्छ चन्द्र शमशेर। क्वेसन नम्बर 46, नेपालमा मौजा, परगना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको एन्सर हुन्छ राणाकाल। क्वेसन नम्बर 47, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? यसको एन्सर हुन्छ रणबहादुर शाह। क्वेसन नम्बर 48, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको एन्सर हुन्छ वाइसे राज्य। क्वेसन नम्बर 49, शहीद गेटका चार शहीदको शालिग कसले निर्माण गरेका हुन्? यसको एन्सर हुन्छ रतन बहादुर तुलाधर। क्वेसन नम्बर 50, सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2013 जेठ 8 गते। क्वेसन नम्बर 51, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2013 वैशाख 14 गते। क्वेसन नम्बर 52, नेपालमा अमाली प्रथाको खारेजी कहिले गरियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1868। क्वेसन नम्बर 53, नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1846। क्वेसन नम्बर 54, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको एन्सर हुन्छ जङ्गबहादुर राणा। क्वेसन नम्बर 55, सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? यसको एन्सर हुन्छ श्री 5 त्रिभुवन। क्वेसन नम्बर 56, नेपालको सबैभन्दा पहिलो निजीकरण गरिएको उद्योग कुन हो? यसको एन्सर हुन्छ बाँसबारी छाला जुत्ता उद्योग। क्वेसन नम्बर 57, नेपालको इतिहासमा जिउँदो शहीद कसले मानिन्छ? यसको एन्सर हुन्छ टङ्कप्रसाद आचार्य। क्वेसन नम्बर 58, लिच्छवी कालमा कुथेर आडाको मुख्य कार्य के थियो? यसको राइट एन्सर हुन्छ राजस्व उठाउन। क्वेसन नम्बर 29, नारायणहिटी दरबारका डिजाइनर को हुन्? यसको एन्सर हुन्छ बिफोन। क्वेसन नम्बर 60, कोत पर्व कहिले भएको हो?
यसको एन्सर हुन्छ विक्रम सम्वत 1903 असोज 2 गते। क्वेसन नम्बर 61, बरेवा दरबार कुन जिल्लामा रहेको छ? यसको एन्सर हुन्छ बारा। क्वेसन नम्बर 62, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिन्छ? यसको एन्सर हुन्छ पाली।
क्वेसन नम्बर 63, भूकम्पमा परी मर्ने राजा को हुन्? यसको एन्सर हुन्छ अभय मल्ल। क्वेसन नम्बर 64, धर्म कचहरीका स्थापना कसले गरेका थिए? यसको एन्सर हुन्छ जङ्गबहादुर राणा। क्वेसन नम्बर 65, काल भैरवले हँसाउने राजा को थिए? यसको एन्सर हुन्छ लक्ष्मी नरसिंह मल्ल। क्वेसन नम्बर 66, राणा कालमा रहेका 35 जिल्लाहरूमध्ये तराईमा कति जिल्लाहरू रहेका थिए? यसको एन्सर हुन्छ 12 जिल्लाहरू। क्वेसन नम्बर 67, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको एन्सर हुन्छ भीम शमशेर। क्वेसन नम्बर 68, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको एन्सर हुन्छ प्रताप मल्ल। क्वेसन नम्बर 59, झ्यालमा ऐना राख्ने प्रचलन कसले चलाएका हुन्? यसको एन्सर हुन्छ रञ्जित मल्ल।
क्वेसन नम्बर 70, आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर आफूलाई चिनाउने राजा को थिए? यसको एन्सर हुन्छ जगत प्रकाश मल्ल। क्वेसन नम्बर 71, नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसले भनिन्छ? यसको एन्सर हुन्छ मानदेव। क्वेसन नम्बर 72, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यसको एन्सर हुन्छ नरेन्द्र देव। क्वेसन नम्बर 73, पशुपतिनाथको पुजारीमा भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यसको एन्सर हुन्छ यक्ष मल्ल। क्वेसन नम्बर 74, नेपालमा राणा शासनको विरोधमा जैतु संस्कृतिमु आन्दोलन कहिले प्रारम्भ भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2004। क्वेसन नम्बर 75, सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यसको एन्सर हुन्छ भीम शमशेर। क्वेसन नम्बर 76, कुन राजाले मलपुरी विजय गरेका थिए? यसको एन्सर हुन्छ मानदेव। क्वेसन नम्बर 77, काल भैरवले हँसाउने राजा को हुन्? यसको एन्सर हुन्छ प्रताप मल्ल। क्वेसन नम्बर 78, नेपालमा वाष्टीहरण कुन राजाको पालामा भएको थियो? यसको एन्सर हुन्छ रणबहादुर शाह। क्वेसन नम्बर 69, सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाएका हुन्? यसको एन्सर हुन्छ प्रताप मल्ल। क्वेसन नम्बर 80, सैनिक बहादुर देखाउनेले चुडियामणि पदक दिने राजा को थिए? यसको राइट एन्सर हुन्छ योग नरेन्द्र मल्ल। क्वेसन नम्बर 81, किराँत वंशका प्रथम राजा को हुन्? यसको एन्सर हुन्छ एलम्बर। क्वेसन नम्बर 82, महाभारतको युद्ध कुन किराँती राजाको पालामा भएको पाइन्छ? यसको एन्सर हुन्छ राजा जितेदास। क्वेसन नम्बर 83, कसको पालामा कपिलवस्तुबाट गौतम बुद्ध काठमाडौँ आएका हुन्? यसको एन्सर हुन्छ जितेदास्ती। क्वेसन नम्बर 84, कतिजना किराँती राजाहरूले नेपालमा शासन गरेका थिए? यसको एन्सर हुन्छ 32 जना। क्वेसन नम्बर 85, अन्तिम किराँती राजा को थिए? यसको राइट एन्सर हुन्छ गस्ती। क्वेसन नम्बर 86, किराँतकालको शासनको केन्द्र कहाँ थियो? यसको एन्सर हुन्छ गोकर्ण। क्वेसन नम्बर 87, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको पाइन्छ? यसको राइट एन्सर हुन्छ किराँतकाल। क्वेसन नम्बर 88, नेपालको स्वर्ण युग कुन कालले भनिन्छ? यसको एन्सर हुन्छ लिच्छवी काल। क्वेसन नम्बर 79, पाटनको तलेजु मन्दिरको निर्माण कसले गरेका थिए? यसको एन्सर हुन्छ सिद्धि नरसिंह मल्ल। क्वेसन नम्बर 90, काठमाडौँ उपत्यकाका प्रथम राजा को थिए? यसको राइट एन्सर हुन्छ धर्माकर। क्वेसन नम्बर 91, पाल्पाको अन्तिम राजा को थिए? यसको एन्सर हुन्छ पृथ्वीपाल सेन। क्वेसन नम्बर 52, छालाको मुद्रा चलाउने राजा को थिए? यसको राइट एन्सर हुन्छ सिद्धि नरसिंह मल्ल। क्वेसन नम्बर 93, काष्ठ मण्डप कसले बनाएका थिए? यसको एन्सर हुन्छ लक्ष्मी नरसिंह मल्ल। क्वेसन नम्बर 94, कालभैरवले हँसाउने राजा को थिए? यसको एन्सर हुन्छ लक्ष्मी नरसिंह मल्ल। क्वेसन नम्बर 95, पृथ्वीनारायण शाहको निधन कहिले भयो? यसको एन्सर हुन्छ विक्रम 1831 माघ 1 गते। क्वेसन नम्बर 96, जङ्गबहादुर राणाको निधन कहिले भयो? यसको एन्सर हुन्छ विक्रम 1933 माघ 31 गते। क्वेसन नम्बर 97, सती प्रथाको अन्त कहिले भएको थियो?
यसको एन्सर हुन्छ विक्रम 1977। क्वेसन नम्बर 98, नेपालमा मोबाइल टेलिफोन सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2056। क्वेसन नम्बर 99, पृथ्वीनारायण शाहको जेठा छोरा को थिए? यसको राइट एन्सर हुन्छ प्रताप सिंह मल्ल। क्वेसन नम्बर 100, म राष्ट्रको नोकर हुँ भन्ने घोषणा गर्ने प्रधानमन्त्री को हुन्? यसको राइट एन्सर हुन्छ पदम शमशेर। कुनै क्वेसन रिपिट भएको होला, त्यसको लागि माफ गर्नुहोला।
भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला अनि च्यानल पनि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला।